भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, एक विद्यालय एक नर्स कार्यक्रम बारेको विशेष रिपोर्ट र दिल्ली बजारमा रहेको ऐतिहासिक विद्यालय बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
अन्तर्राष्ट्रिय शैक्षिक जगतमा क्यूएए को महत्व बढिरहँदा नेपालका सामुदायिक क्याम्पसहरू विश्वविद्यालय अनुसन्धान आयोगको उत्कृष्ट सूचीमा पर्न थालेका छन्। आयोगले 5 वर्षका लागि प्रदान गर्ने क्यूएए अर्थात् गुणस्तर सुनिश्चितता एवं प्रमाणीकरण प्रमाणपत्र यस वर्ष 4 सामुदायिक क्याम्पसले प्राप्त गरेका छन्। काठमाडौँको जनमैत्री, ललितपुरको जनभावना, काभ्रेको काभ्रे बहुमुखी क्याम्पस र कञ्चन विद्या मन्दिरले क्यूएए प्रमाणपत्र पाएका हुन्। प्रमाणपत्र पाएका सामुदायिक शैक्षिक संस्थाले 5 वर्षमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्।
अब आउने यो 5 वर्षभित्रमा हामी यसलाई टेक्निकल एजुकेसनतर्फ यसलाई रूपान्तरण गर्छौँ र क्याम्पसमा अब व्यवहार उपयोगमा जस्तो भोलि विद्यार्थीले सर्टिफिकेट प्राप्त गरेपछि सरकारसँग जागिर माग्न भन्दा पनि आफै केही न केही जागिर उत्पादन गर्ने गरेको हामी विद्यार्थी उत्पादन गर्छौँ यो 5 वर्षभित्रमा।
नेपालमा 40 शैक्षिक संस्थाले क्यूएए प्रमाणपत्र लिएकामा 29 सामुदायिक संस्था छन्।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 बामी टक्सार स्थित महेन्द्र आदर्श नमुना माध्यमिक विद्यालयले गत वर्ष शैक्षिक तथा धार्मिक महोत्सव लगाएर करिब 6 करोड 50 लाख रुपियाँ सङ्कलन गर्यो। सोही रकमलाई सदुपयोग गर्दै यस वर्षदेखि कक्षा 9बाट निशुल्क सिभिल इन्जिनियरिङ सञ्चालन गरिएको छ। सैद्धान्तिक शिक्षाबाट शैक्षिक बेरोजगारी बढ्दै जान थालेपछि व्यावहारिक एवं प्राविधिक शिक्षा सुचारू गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा निशुल्क छात्रावासको व्यवस्थासहित हाल 42 जना विद्यार्थीले निशुल्क प्राविधिक शिक्षा अध्ययन गरिरहेका छन्।
वर्षदेखि सिभिल इन्जिनियरिङतर्फ कक्षा सञ्चालन भइरहेको छ। यसमा 42 जना विद्यार्थीहरूले अहिले अध्ययन गरिरहेका छन्। यसमध्ये यहाँ भर्ना भएका सिभिलमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई कुनै पनि प्रकारको शुल्क नदिइकन विद्यालयले निःशुल्क रूपमा पढ्ने व्यवस्था मिलाएको छ भने सँगसँगै अहिले 10 जना विद्यार्थीहरू होस्टेलमा कुनै पनि शुल्क नलिइकन निःशुल्क रूपमा अहिले होस्टेलमा बसिरहेका छन्। बस्ने व्यवस्था मिलाइएको छ।
प्राविधिक शिक्षाले दक्ष जनशक्ति उत्पादन गर्ने र रोजगारी प्रदान गर्ने विद्यालयको भनाइ छ। गाउँमै निशुल्क प्राविधिक शिक्षा सञ्चालन हुँदा अभिभावकसँगै विद्यार्थीहरू निकै हर्षित भएका छन्। मुसिकोट नगरपालिकाले जुनसुकै विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्न खोजेमा 50 लाख रुपियाँका साथै भौतिक पूर्वाधार सहयोग गर्ने जनाएको छ।
मुसिकोट नगरपालिकाले आफ्नो नगरपालिकाभित्र जुनसुकै विद्यालयले पनि प्राविधिक शिक्षा अथवा प्राविधिक धार सञ्चालन गर्यो भने नगरपालिकाले रु 50 लाख चाहिँ एकमुष्ट अनुदान दिने व्यवस्था गरेको छ। त्यसबाहेक पनि हामी थुप्रै कुराहरूको सहयोग गर्न सक्छौँ। जस्तो महेन्द्र आदर्श मावि वामी टक्सारले चाहिँ जुन प्राविधिक धार इन्जिनियरिङ सुरु गरेको छ 9-12, त्यसका लागि हामीले गएको वर्ष मात्रै 12 कोठाको बिल्डिङ चाहिँ निर्माण भएको छ, नयाँ भवन निर्माण भएको छ, जसले गर्दा पूर्वाधार निर्माणमा निकै ठुलो सहयोग पुगेको स्थिति छ।
गुल्मीमा पछिल्लो समय महायज्ञको आयोजना गरेर भए पनि प्राविधिक शिक्षालाई जोड दिइएको छ।
संघीय सरकारले गत मङ्सिर 25 गते सार्वजनिक गरेको राष्ट्रिय शिक्षा नीति 2076मा स्थानीय सरकारले शिक्षा सम्बन्धी पाएका अधिकारलाई कटौती गरेको छ। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई दिएको थियो, तर आधारभूत तहकै निजी विद्यालयमा अध्ययनरत बालबालिकाको हकमा पनि शिक्षा नीति मौन छ। आधारभूत तहसम्मको शिक्षाका अधिकार स्थानीय तहलाई दिएर माध्यमिक शिक्षाको व्यवस्थापन सम्बन्धी अधिकार सङ्घीय सरकार आफैले लिएको हो। बाँकी अधिकार प्रदेश सरकारलाई सुम्पिएको छ। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेको सरकारले संविधान विपरीत शिक्षा नीति ल्याएको शिक्षाविदहरूको भनाइ छ।
आधारभूत शिक्षा, बाल विकास, साक्षरता, आजीवन शिक्षा, माध्यमिक विद्यालय, यो सबै जिम्मा कसको भने स्थानीय सरकारको हो भनेर भने संविधानले लेख्यो। जबकि अहिलेको नीतिले के लेखिदियो भने यो तिनैवटा तहको सरकारको जिम्मेवारी हुनेछ भनेर लेखिदियो, जो ठाडै बेइमानी हो। त्यसपछि संविधानको विरुद्धमा लेखेको कुराकानी भयो।
नीतिमा भने शिक्षक अभाव रहेका विद्यालयमा 5 वर्षभित्र विशेष शिक्षक व्यवस्थापन गरिसक्ने भनिएको छ। त्यस्तै विद्यार्थीहरूको कम उपस्थिति रहेका विषयहरूलाई समेत निरुत्साहित गरिएको छ। हरेक विषयको आफ्नै अस्तित्व र महत्त्व रहने भन्दै नीतिमा उल्लेख कुराहरूप्रति असमर्थन जनाइएको छ।
संविधानमा एउटा कुरा व्यवस्था भइसक्यो, अहिलेसम्म ऐन आएन, त्यसको सट्टा शिक्षा नीति भनेर आयो। शिक्षा नीति पनि त्यो बारेमा प्रश्न नभइसकेपछि विद्यालय शिक्षाको जुन यो अन्यल छ हैन, विद्यालय शिक्षालाई गुणस्तर गर्ने, गुणस्तरीय बनाउने, शिक्षक सेवालाई अझ कम्पिटेटिभ बनाउने, यो बारेमा चाहिँ अलिकति प्रष्ट हुन नसकेको हो कि जस्तो लाग्यो मलाई।
उच्चस्तरीय शिक्षा आयोगले निजीको लगानीलाई निरुत्साहित गर्न सुझाव दिएको थियो, तर नीतिले तत्काल शिक्षक नियुक्ति गर्ने बाटो समेत लिन सकेन।
शिक्षा तथा स्वास्थ्य समितिमा राष्ट्रिय खेलकुद परिषद गठनका विषयमा छलफल भएको छ। खेलकुद विकास सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 माथि जारी दफावार छलफलमा राष्ट्रिय खेलकुद परिषद गठनका विषयमा छलफल भएको हो। छलफलमा खेलकुद मन्त्री जगत विश्वकर्माले संविधानले व्यवस्था गरे अनुसार परिषदमा 33% महिला सहितको समावेशी प्रतिनिधित्व हुने गरी सुझाव दिन सांसदहरूलाई आग्रह गर्नुभयो।
संविधानले व्यवस्था गरेको समावेशीको मर्म अनुरूपको प्रतिनिधित्व र 33% को प्रतिनिधित्वको संख्या पुर्याउन पनि यो यहाँ बुदाले कोसिस गरेको छ। त्यो हिसाबले परिकल्पना यो यहाँ बुदामा गरेर यो व्यवस्था गरिएको हो। त्यसकारण यसलाई समेत ख्याल गर्दै मान्यज्यूहरूको सुझाव आउँदा राम्रो होला मात्रै भन्न।
सांसद जीवनराम श्रेष्ठले राष्ट्रिय खेलकुद परिषदलाई देशव्यापी बनाउन प्रदेशमा खेलकुद हेर्ने मन्त्रीलाई परिषदमा ल्याउनु पर्ने बताउनुभयो। परिषदमा प्रदेशबाट मन्त्रीको सहभागिता हुनुपर्नेमा श्रेष्ठले जोड दिनुभयो।
जे उद्देश्य यसले बोकेर चाहिँ नि नेतृत्व गर्न खोजेको छ त्यो हिसाबले वर्षको दुईपल्ट, अब आवश्यक पर्यो भने तिनैपल्ट बस्ला। अब यति समय दिन नसक्ने अवस्था जतिवटा मन्त्रालय जिम्मा लिएको भए पनि कुनै पनि मन्त्रीले दिन नसक्ने भन्ने होला जस्तो मलाई चाहिँ लाग्दैन है। अब व्यस्तता कारणले हुनै नसक्ने हो, त्यही निष्कर्षमा पुग्छ भने अब यसमा मेरो भन्नु केही छैन। होइन भए पोलिसी मेकिङको काम भएको हुनाले त्यो ओहदाको व्यक्ति बाहेक अरूले त्यहाँ चाहिँ नि प्रभावकारी ढङ्गबाट लान सक्दैन, मन्त्री नै हुनुपर्छ भन्ने मेरो भनाइ।
यता नेपाली कंग्रेसका सांसद गगन थापाले संघमा राज्यमन्त्री र सहसचिव स्तरको व्यक्ति राख्ने तर प्रदेशबाट मन्त्रीको प्रतिनिधित्व हुने कुरा उपयुक्त नहुने बताउनुभयो।
हेर्दाखेरि प्रदेशको मन्त्री गर्ने यो माथि राज्य मन्त्री र मन्त्री उपाध्यक्षमा बनाउने, सबै सङ्घको सचिव राख्ने अनि तलबाट चाहिँ मन्त्री आएर यो प्रदेशको मन्त्रीको प्रतिनिधित्व, प्रदेशको मन्त्रालयको प्रतिनिधित्व गराउने हो, तर मन्त्रीको प्रतिनिधित्व गराउने कुरा उपयुक्त हुँदैन भन्ने लाग्छ।
समिति सभापति जयपुरी घरतीले संविधान र संघीयताको मर्म अनुसार परिषद गठन हुनुपर्ने बताउँदै त्यही अनुसार छलफलमा धारणा राख्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले सूचना प्रविधिको क्षेत्रमा उन्नति नभई अन्य क्षेत्रमा प्रगति गर्न नसकिने बताउनु भएको छ। आईसीटी स्टार्टअप एन्ड इनोभेसन मेलाको उद्घाटन सत्रमा बोल्दै सचिव सुवेदीले डिजिटल नेपालको अभियान पनि यसैका लागि भएको बताउनुभयो। उहाँले कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन तथा वित्त क्षेत्रमा डिजिटल नेपालको ढाँचा अनुसार काम भइरहेको उल्लेख गर्दै सूचना प्रविधिको क्षेत्रमा काम गर्ने संस्थाहरूको भूमिका सशक्त हुनुपर्नेमा जोड दिनुभयो।
डिजिटल नेपालको 8वटा सेक्टर जसले सबै क्षेत्र समेट्छ, त्यो यहाँको भूमिका त्यसमा रहनुपर्छ भोलिको दिनमा। डिजिटल फाउन्डेसन कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र सहरी पूर्वाधार यति क्षेत्रमा जब डिजिटल नेपाल फ्रेमवर्कले काम गर्छ भने अब हामी त्योभन्दा अलग हुन सक्दैनौँ र भोलिको दिनमा यहाँको भूमिका यो क्षेत्रमा सबैतिर सर्वत्र रहनेछ भन्ने मलाई विश्वास छ।
डिजिटल नेपाल बनाउने नेपाल सरकारको अभियानलाई साथ दिन मेलाको आयोजना गरिएको कार्यक्रम संयोजक राजन लम्सालले बताउनुभयो। मेलामा रोबोटहरूको फुटबल, नास्टले तयार पारेको नानो स्याटेलाइट तथा नेपालीहरूले नै बनाएका रकेट स्याटेलाइटहरूको प्रदर्शनी मुख्य आकर्षणको रूपमा रहेका छन्।
प्रदेश 3 सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ। पहिलो चरणमा छनौट भएका 13 जिल्लाका 20 विद्यालयमा कार्यक्रम लागू गर्ने सामाजिक विकास मन्त्रालयको निर्णय अनुसार विद्यालयहरूमा नर्सले काम सुरु गरिसकेका छन्। हेरौँ यो विशेष रिपोर्ट। विद्यालय तहबाटै बालबालिकालाई सन्तुलित र पोषिलो खानेकुराका साथै स्वास्थ्य सजगता अपनाउन उत्प्रेरित गर्दै सरसफाई र पोषण प्रवर्धन गर्न विद्यालयमा नर्स राख्ने निर्णय सामाजिक विकास मन्त्रालयले गरेको हो। किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सुधारको आवश्यकता महसुस गरी 2 वर्ष अघि संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याउने योजना बनाएको थियो। प्रदेश स्तरीय कार्यक्रम भएकाले प्रदेश 3 मा यसको प्रभावकारिता देखिन थालेको छ। तर केही सामुदायिक विद्यालयले मात्रै नर्स पाएका छन्।
सुरुमा अब मेरो क्लिनिक सेटअप त राम्रोसँग भइसकेको छैन, भर्खर म आएको यहाँ एक महिना हुँदैछ होइन, त्यही भएर क्लिनिक सेटअप राम्रोसँग नभएको भएर अहिले मैले स्पेसली काउन्सिलिङमा फोकस गर्दैछु। अनि बच्चाहरूलाई चाहिँ प्रिभेन्टिभमा चाहिँ अब प्रिभेन्टिभ र प्रोमोटिभ हेल्थ सर्भिसेसमा फर्स्ट एडहरू दिने कुराहरू त भइहाल्यो, अनि अरू अब सेक्सुअल हेल्थ, मेन्टल हेल्थ, अनि त्यसपछि बच्चाहरूलाई इम्युनाइजेसन रिलेटेड कामहरू, अनि त्यसपछि इन्भाइरोमेन्टल सेनिटेसन सम्बन्धी विभिन्न कम्युनिकेबल नन कम्युनिकेबल डिजिजहरू सम्बन्धी मैले चाहिँ अवेरनेसहरू चाहिँ दिने काम गर्छु।
सबैले आवश्यकता महसुस गरेर ल्याएको यो कार्यक्रमले सकारात्मक र प्रभावकारी नतिजा आउने देखिएको छ। विद्यालयमा नर्सको उपस्थितिले बालबालिकाहरूले सामान्य कुरा कसरी गर्ने भनेर सिकेका छन्, जसले उनीहरूलाई दीर्घकालीन रूपमा स्वस्थ जीवनयापन गर्न उत्प्रेरित गरिरहेको छ।
उनीहरूले टिचरहरूसँग गर्न नसक्ने कुरा पनि सिस्टर भनेर चाहिँ उनीहरूले त्यो भित्री कुराहरू पनि सेयर गर्दो रहेछ कि विद्यार्थीहरूलाई सानो कुराहरू आफै थाहा छ कि हात धुनुपर्छ, हात धोएन भने यस्तो हुन्छ, फर्स्ट एड यसरी गर्ने, नाक सपोज उसको चाहिँ रगत आइरहेको छ भने नाक यसरी समातेर अगाडि बस्नुपर्छ भनेर विद्यार्थीहरू आफै चेतना जागेको छ। प्लस नर्सले गर्दाखेरि, विद्यालय नर्सले गर्दाखेरि स्कुल मात्र होइन कि बच्चाहरूले गएर घरमा बाउआमालाई पनि सिकाउन सक्ने अवस्था आएको छ। त्यही भएर हरेक विद्यालयमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विद्यालय नर्स मार्फत किशोर किशोरीलाई प्रजनन स्वास्थ्य, महिनावारी स्वास्थ्य तथा सरसफाई सम्बन्धी परामर्श दिनुका साथै सामान्य स्वास्थ्य परीक्षण, पोषण लेखाजोखा, नियमित स्वास्थ्यबारे जानकारी, प्राथमिक उपचारको व्यवस्था, अभिभावक बालबालिकाको स्वास्थ्य बारेमा जानकारी गराउने लगायतका काम भइरहेका छन्। वरिष्ठ साहित्यकार पारिजात देखि पूर्व युवरागी हिमानी शाहसम्मले पढेको विद्यालय कस्तो होला भनेर जो कोहीलाई पनि जान्ने इच्छा पक्कै हुन्छ। गुणस्तरीय सामुदायिक विद्यालयबारे जान्ने, बुझ्ने र खोज्ने क्रममा हामीले पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयलाई नजिकबाट जान्ने अवसर पनि प्राप्त गर्यौं। साहित्यकारदेखि अनेक विधामा विशेषज्ञको आधारभूत विद्यापीठ मानिने यो सामुदायिक विद्यालय गुणस्तरीय शिक्षाका लागि एक अब्बल विद्यालयको रूपमा चिनिन्छ। पद्मशमशेर जबराले छात्राहरूको शिक्षामा पहुँच होस् भनेर विक्रम सम्वत 2004 सालमा पद्मकन्या विद्याश्रमको स्थापना गर्नुभएको थियो। छात्रा मात्रको लागि खोलिएको यो विद्यालयले अहिले प्राविधिक धारमा समेत कक्षा सञ्चालन गरिसकेको छ। पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मको अध्ययन हुने विद्यालयमा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन गरिँदै आएको छ। हेरौँ ऐतिहासिक महत्त्व बोकेको विद्यालयबारेको यो प्रोफाइल।
पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय काठमाडौँको एक ऐतिहासिक महत्त्व बोकेको विद्यालय हो। बहुमुखी प्रतिभाकी धनी प्रसिद्ध नेपाली साहित्यकार पारिजातले अध्ययन गरेको विद्यालय पनि हो पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय। पारिजातको जन्म दार्जिलिङको लिङ्गिया चिया बगानमा विक्रम सम्वत 1994 वैशाख महिनामा भएको थियो। प्रारम्भिक पढाइ दार्जिलिङमै हासिल गरी विक्रम सम्वत 2011 सालमा काठमाडौँ भित्रिनुभएकी पारिजातले पद्मकन्या विद्याश्रमबाट प्रवेशिका र पद्मकन्या कलेजबाट बीए सम्मको पढाइ हासिल गर्नुभएको थियो। त्यस्तै युवरागी हिमानी शाहले पनि 2050 सालमा यही विद्यालयबाट एसएलसी दिनुभएको थियो। धेरै नाम चलेका चेलीहरूलाई शिक्षा प्रदान गरिसकेको पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयले आफ्नो छुट्टै अस्तित्व बोकेको छ। निकै नाम कमाउन सफल महिलाहरू उत्पादन गरेको विद्यालय 2004 सालमा छात्राहरूलाई पढाउनुपर्छ भन्ने उद्देश्यले पद्म शमशेरले स्थापना गर्नुभएको हो। त्यो समयमा महिलालाई शिक्षा दिनु हुँदैन भन्ने समयमा छात्राहरूकै लागि विद्यालय खोल्नु र चलाउनु त्यति सहज थिएन। परिस्थिति जे जस्तो भए पनि महिलालाई शिक्षा दिनुपर्छ भनेर अगाडि बढेको यो विद्यालयले गति लिएरै छाड्यो।
यस्तो थियो, अब पहिला त झन् प्राइभेट विद्यालय नै थिएन होइन, सबै सरकारी विद्यालय मात्र हो। त्यही भएर मलाई लाग्छ मेरो दिजूहरूदेखि लिएर मेरो मम्मीहरूदेखि लिएर सबै नै यो विद्यालयको प्रडक्ट हुन् कि। त्यही भएर यो विद्यालयमा चाहिँ फर्स्ट चोइस नै पहिलेदेखि नै पद्मकन्या विद्यालय रहेको जस्तो मलाई लाग्छ। र गाह्रोको अप्ठ्यारोको कुरा सुन्दा मैले सुरुमा चाहिँ यो विद्यालय चाहिँ पहिला अरू नै यहाँ दरबार स्कुलकै कहाँ चलेर अनि पछि पद्म शमशेरले जग्गा दिएर अनि यो विद्यालय सञ्चालन भएको भन्ने इतिहास चाहिँ छ।
विद्यालयमा अहिले कक्षा 12 सम्म पढाइ हुन्छ। कन्या मात्रै पढ्ने यो विद्यालयमा विभिन्न ठाउँबाट बसाइँ सराई गरेर आएका बालिकाहरू बढी पढ्ने गरेका छन्। पूर्व प्राथमिक कक्षालाई अझै प्रभावकारी बनाउनुपर्छ भनेर विद्यालयले निकट भविष्यमा कक्षालाई मन्टेसोरी पद्धतिमा लैजाने योजना बनाएको छ।
हाम्रो अहिले लगभग 950 देखि 1000 सम्मका विद्यार्थीहरू छन्। क्लास 12 सम्म सबै छात्राहरू मात्र रहेका छन्। त्यसमा इसिटी केजीदेखि 12 सम्म सञ्चालन छ र 11, 12मा हाम्रो म्यानेजमेन्ट, ह्युमेनिटिज र एजुकेसन रहेको छ। त्यसबाहेक 9देखि 12 सम्म सिभिल इन्जिनियरिङका विषयहरू हामीले शिक्षा विभागबाट प्राप्त भएको विषय सञ्चालन गरिरहेका छौँ।
विद्यालय ठूलो क्षेत्रफलमा फैलिएकै कारण विद्यार्थीहरू खेल्ने ठाउँ पनि प्रशस्तै छ। सामुदायिक विद्यालय भएर पनि अब्बल बन्दै गरेका यस्ता विद्यालयप्रति अझै पनि अभिभावकको नजर पर्न सकेको छैन। न्यूनवर्गीय परिवारले मात्रै सामुदायिक विद्यालय छान्ने गर्छन् भन्ने मानसिकता अझै व्याप्त छ। तर सामुदायिक विद्यालयका शिक्षक दक्ष छन् र यहाँको स्रोत र साधन अन्य निजी विद्यालयभन्दा निकै माथि छ भन्ने कुरा अझै पनि अभिभावकहरूले बुझ्न जरुरी देखिन्छ। पद्मकन्या विद्याश्रम विद्यालयमा हाल 1000 छात्राहरू अध्ययन गरिरहेका छन्। विभिन्न ठाउँबाट अनि विभिन्न पृष्ठभूमिबाट बालिकाहरू आउने भएका कारण पनि विद्यालयले अंग्रेजी माध्यम एकनासले लागू गर्न सकेको छैन। बीचमा भर्ना गरेर पढ्न आएका विद्यार्थीहरूलाई ध्यानमा राखेर विद्यालयले नेपाली र अंग्रेजी दुवै माध्यममा कक्षा सञ्चालन गरिरहेको छ।
अहिले चाहिँ हाम्रो भलिबल र फुटबललाई अगाडि बढाएका छौँ र ब्याडमिन्टन पनि केही छ होइन। हाम्रो पहिला करातेमा एउटा विद्यार्थीले राम्रै पदक पनि पाउनुभएको थियो र विशेष गरी अलिकति स्पोर्ट्समा चाहिँ भन्दा नि यो डान्समा र सिङ्गिङमा चाहिँ अझ बढी महिलाहरू बच्चाहरू अगाडि बढायो कि जस्तो लाग्छ। तर त्यही पनि अब फुटबललाई चाहिँ हामीले राष्ट्रिय स्तरको बढाउने भनेर अहिले चाहिँ कोच चाहिँ गरिरहेका छौँ।
समावेशी शिक्षाको परिकल्पना भइरहँदा भने यो विद्यालयले आफ्नो नामअनुसार र जुन औचित्यका लागि भनेर खोलिएको हो त्यसलाई युगौंदेखि निरन्तरता दिँदै आएको छ र भविष्यमा पनि छात्राहरूलाई नै पढाउने अठोट लिएको छ। विद्यार्थीहरू पनि छात्राहरू मात्रै भएकाले विभिन्न विषयवस्तु पढ्न र सोध्न सहज भएको बताउँछन्।
इन्भाइरोमेन्ट एकदम राम्रो छ, सबैजना केटी केटी अनि सबैजना अब सबै राम्रो हुन्छ, म्यामहरू हुनुहुन्छ, सबै कुरा मिल्छ, राम्रो छ। एउटै क्लासमा बोइज पनि हुन्छ, गर्ल्स पनि हुन्छ। अब कति धेरै कुराहरू गर्ल्सको मात्र हुन्छ नि त मिल्ने, अनि बोइज हुँदाखेरि अलिकति अप्ठ्यारो हुने। अब यहाँ चाहिँ जे भए पनि गर्ल्स गर्ल्स सबै कुरा मिल्छ, एकदम सजिलो हुन्छ सबै कुरामा।
विद्यालयले अहिले प्राविधिक धारमा समेत पढाउन सुरु गरेको छ। विद्यालय तहदेखि प्राविधिक शिक्षा दिनुपर्छ भनेर विद्यालयले सिभिल इन्जिनियरिङको कक्षा सञ्चालन गर्दै आएको छ। विद्यालयले दात्री निकायको सहयोग र आफ्नै प्रयासमा सकेको विषय ल्याउने र विद्यार्थीहरूलाई सहजता हुने काम गरिरहेको छ। छात्राहरूका लागि मात्रै खोलिएको यो विद्यालयमा आजको दिनसम्म आइपुग्दा पनि विद्यार्थीको आकर्षण उस्तै छ।
हाम्रो यस्तो छ हेर्नु, अब हामीले जस्तो विद्यालयलाई पनि विद्यार्थीलाई पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ र कुनै चाहिँ हाम्रै विद्यालयबाट प्रडक्ट छन् भने कुनै बाहिरबाट गाउँबाट आएका विद्यार्थीहरू पनि छन्। त्यसैले सबैको सहजको लागि चाहिँ हामीले दुइटै मिडियम पढाइरहेका छौँ। सेक्सन चाहिँ फरक फरक गरेर इङ्ग्लिस र नेपाली दुइटै मिडियममा हामीले पढाइरहेका छौँ।
विद्यालयले प्रदेश सरकारको सहयोग र विभिन्न अभियान अन्तर्गत नर्स पनि प्राप्त गरेको छ। प्रदेश सरकारले ल्याएको यो अभियान निकै प्रभावकारी रहेको र यो अभियानतर्फ सबै विद्यालयहरू लाग्नुपर्ने विद्यालयमा कार्यरत नर्सको भनाइ छ। विद्यालयमा बालिकालाई नर्सको सहयोगमा कसरी हात धुने, दाँत कसरी माझ्ने, महिनावारी हुँदा के गर्ने के नगर्ने लगायतका कुराहरू सिकाइने गर्दछ। नर्स विद्यालयमा हुँदा विद्यार्थी सामान्य बिरामी हुँदा घर पठाउनु नपर्ने भएको छ। नत्र बालिकाको सामान्य स्वास्थ्यमा समस्या हुँदा सबै कक्षा प्रभावित पारेर घर पठाउनु पर्ने समस्या थियो। त्यो समस्या अब विद्यालयमा छैन।
उनीहरूले टिचरहरूसँग गर्न नसक्ने कुरा पनि सिस्टर भनेर चाहिँ उनीहरूले त्यो भित्री कुराहरू पनि सेयर गर्दो रहेछ कि। एउटा भनेको ट्रस्ट गेन गर्न सकिन्छ, अर्को भनेको विद्यार्थीलाई सानो खोकी लाग्दाखेरि पनि अलिकति पेट दुख्दा पनि अब कक्षा नै त्यो छोडाएर चाहिँ उनीहरूलाई चाहिँ अब घर जाऊ, रेस्ट गर, जचाउन जाऊ भनेर पठाउनु पर्ने हुन्थ्यो भने अहिले हामी छौँ, हामीले आफैले रेस्ट गराउँछौँ, के के म्यानेज गर्न सकिन्छ त्यही अनुसार म्यानेज गरेर विद्यार्थीहरूले निको भएपछि फेरि क्लासमा जान्छ। त्यो भनेको समस्या परेन होइन, बुवा मम्मीहरूलाई पनि प्रब्लम परेन। अर्को भनेको चाहिँ यो प्रजनन स्वास्थ्यको कुराहरू आइरहेको छ अहिले। अबोर्सनको अस्ति म एउटा गोष्ठीमा गएर आएको थिएँ, अबोर्सनको केसमा चाहिँ 20 वर्षभन्दा मुनिकोहरू चाहिँ 24%ले चाहिँ अबोर्सन गराउँछ अरे कि काठमाडौँभित्र मात्रै। अनि त्यसको लागि चाहिँ एकदमै यो विद्यालय नर्स भयो भने चाहिँ उनीहरूले चाहिँ हामीभित्र खुलेर कुरा गर्छ, प्लस चाहिँ त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ र कन्ट्रासेप्टिभ डिभाइसहरूको बारेमा चाहिँ हामीले उनीहरूलाई नलेज दिन सक्छौँ। प्लस अहिले विद्यार्थीहरूलाई सानो कुराहरू आफै थाहा छ कि हात धुनुपर्छ, हात धोएन भने यस्तो हुन्छ, फर्स्ट एड यसरी गर्ने, नाक सपोज उसको चाहिँ रगत आइरहेको छ भने नाक यसरी समातेर अगाडि बस्नुपर्छ भनेर विद्यार्थीहरू आफै चेतना जागेको छ। प्लस नर्सले गर्दाखेरि, विद्यालय नर्सले गर्दाखेरि स्कुल मात्र होइन कि बच्चाहरूले गएर घरमा बाउआमालाई पनि सिकाउन सक्ने अवस्था आएको छ। त्यही भएर हरेक विद्यालयमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
विद्यालयमा कम्प्युटर कक्षा, पुस्तकालय र प्रयोगात्मक कक्षाहरू सञ्चालन भइरहेका छन्, जसले विद्यार्थीहरूलाई बौद्धिक विकासमा निकै सहयोग गरिरहेको छ। विद्यालयले टाढा टाढाबाट आएका बालिकाहरूलाई अध्ययन गर्न सहज होस् भनेर छात्रावास निर्माण गरिसकेको छ। तर फर्निचर व्यवस्थापन गर्न नसक्दा विद्यालयले छात्रावास सञ्चालनमा ल्याउन सकेको छैन। सहयोगको पर्खाइमा रहेको छात्रावासमा फर्निचर हाल्न साथ यसले निरन्तर सेवा दिने विद्यालयको भनाइ छ।
अब हामीले होस्टेल बनाएका छौँ होइन, लगभग 70-80 जना छात्राहरूको लागि होस्टेल निर्माण भइसकेको छ। त्यो होस्टेलमा फर्निचर राख्न हामीले पाएका छैनौँ, हामीले स्रोत खोज्दैछौँ। त्यो फर्निचर भएपछि चाहिँ हामीले चाहिँ विशेष गरी छात्रा विद्यार्थीहरू त्यो चाहिँ यहाँ पढ्न नसक्ने होइन, एकदमै जेहेन्दार विद्यार्थीहरूको लक्ष्य यो होस्टेल रहेको छ। र त्यो बाहेक हाम्रो चाहिँ यो सांसद कोषबाट अहिले 50 लाख रुपियाँ आएको छ। त्यसबाट हामीले चाहिँ विशेष गरी अहिले के देखेको छ सरकारी विद्यालयमा भने सानो क्लासमा चाहिँ विद्यार्थी सङ्ख्या कम र ठुलो क्लासमा विद्यार्थी सङ्ख्या बढी भएको देखेको छ। त्यसैले सानो क्लासलाई अझ राम्रो आकर्षित गर्नको लागि मोन्टेसरी स्टाइलमा सञ्चालन गर्नको लागि हामीले त्यो भने हरेक सुविधा चाहिँ उनीहरूलाई प्रोभाइड गर्ने गरेर हामीले 1देखि इसिडीदेखि 3 सम्मको लागि चाहिँ स्पेसल छुट्टै बिल्डिङ बनाएर उनीहरूको लागि स्पेसल क्लास गर्ने योजना चाहिँ हाम्रो विद्यालयको रहेको छ।
विद्यालयमा सिकाइ प्रभावकारी बनाउन शिक्षक शिक्षिकाले पनि हर प्रयास गरिरहेका छन्। प्रयोगात्मक कक्षादेखि विद्यार्थीलाई नबुझेको कुरामा सहयोग गर्न तत्पर रहेको शिक्षक अनि विद्यार्थीको भनाइ छ।
हामीले शिक्षा अब सिकाइमा कसरी विद्यार्थीहरू बुझ्न सक्छन् भन्ने हिसाबका जति पनि शिक्षक टिचिङ मेथोडोलोजीहरू हुन्छन् त्यसलाई हामीले सन्दर्भ अनुसार र आफ्नो एभाइलेबिलिटीको आधारमा हामी प्रयोग गर्दै आएका छौँ। अब कहिले अडियो भिजुअल क्लास गरेर हुन्छौँ त्यो भनेको होइन। त्यसपछि जनरली हामी स्टुडेन्ट सेन्टर चाहिँ फोकस गर्छौँ।
मेरो स्कुल एकदमै राम्रो छ, मलाई एकदमै मनपर्छ। अनि के अरे म कविता लेख्न पाउँछु, मैले पढ्न पाएको छु। राम्रो पढाउनुहुन्छ म्यामहरू, सरहरू माया गर्नुहुन्छ अनि राम्रो पढाइ हुन्छ।
उत्कृष्ट नतिजा हासिल गर्न सफल यो विद्यालयले भविष्यमा पनि शिक्षालाई गुणस्तरीय बनाउनका लागि प्रतिबद्ध रहेको जनाएको छ। इतिहास बोकेको विद्यालय देशकै धरोहर हो। यहाँ धेरै इतिहासहरूले आफ्नो बालापन बिताएका छन्। महिला सशक्तिकरणमा विद्यालयले दशकौंदेखि आफ्नो परिचय स्थापना गरेको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।